This was the song जुन चाहिँ म स्याडोज जोइन गरेको फर्स्ट टाइममा कम्पोज भएको थियो। This is very close to my heart, one of the first Nepali music video जसमा चाहिँ ट्रान्सजेन्डर कम्युनिटीको मान्छेहरूलाई पनि राखेको थियौँ, जसको जिन्दगीमा पनि प्रब्लम्सहरू आउँछ नै। नमस्ते, म स्वप्निल शर्मा, म सिङ्गर सङ राइटर। तपाईँहरू हेर्दै हुनुहुन्छ व्यास ब्रेकडाउन। हिँड्ने मान्छे लड्छ सम्भवतः मेरो एडल्टहुडको फर्स्ट रिलिज थियो। I think म 17.5 वर्षको थिएँ होला यो गीत रेकर्ड गर्दाखेरि। मैले भर्खरै मात्र प्लस टूको एक्जाम दिएको थिएँ। म काठमाडौँ आएँ अनि the shadows नेपालमा आबद्ध भएको जम्मा 6-7 महिना मात्रै भएको थियो। हिँड्ने मान्छे लड्छ कम्पोज चाहिँ मेरो बुवाले गर्नुभएको थियो लिरिकल्ली चाहिँ।
विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ।
मेरो बुवाले 2048-47 मा लेख्नु भएको गीत हुन सक्छ यो। मेरो स्वप्निल गीती यात्रा भन्ने बालगीतको संग्रह थियो, एल्बम थियो। त्यो गीत चाहिँ त्यसमा समावेश गरिएको थियो। 8वटा गीत थियो, 8वटा मध्येको एउटा बालगीत स्कुल एसेम्ब्लिजहरूमा एकदमै चलेको गीत हो यो चाहिँ। जब म ब्यान्ड जोइन गरेँ फर्स्ट डेमा नै म ब्यान्ड मेम्बरहरूसँग इन्ट्रोडक्सन गरिरहेको थिएँ। उहाँहरू मभन्दा ठुलो हुनुहुन्थ्यो, म भर्खरै 17.5 वर्षको, उहाँहरू 21-22 वर्षको हुनुहुन्थ्यो। अनि एकअर्कालाई इन्ट्रोड्युस गर्दाखेरि वान अफ the band मेम्बरले के भन्नुभयो भने, तिम्रो बच्चाको गीतहरू पनि सबै यस्तो यस्तो खालको छ, हामीले गर्ने खालको गीतहरू जस्तो छ, त्यसलाई ट्राई गरौँ, त्यसलाई बनाउन खोजौँ, त्यस्तै खालको हामीले गर्ने गीतहरू भनेर भन्नुभयो। अनि उहाँहरूले एक दुईवटा म्युजिक बजाउनु भएको थियो अनि मैले यो गीत गाउन लागेँ। लिरिकल्ली हामीले यसलाई रिमेक गऱ्यौँ, त्यही थिम मेरो बुवाले जुन लेख्नु भएको थियो त्यही लिरिक्सहरूलाई चलाएर चाहिँ अनि हामीले यसलाई अलिकति रक धारमा चाहिँ लिएर आएर गऱ्यौँ। तर this was the song जुन चाहिँ म स्याडोज जोइन गरेको फर्स्ट टाइममा कम्पोज भएको थियो। This is very close to my heart. लिरिकमा पनि कस्तो छ भने हामी the shadows नेपालले जहिले पनि सोसियल सङ्ग्सहरू लेख्छौँ, हामी जहिले पनि समाजमा भएको गीतहरू नै लेखिरहेको हुन्छौँ, के भइरहेको छ हाम्रो वरिपरि त्यही नै लेख्छौँ। र हिँड्ने मान्छे लड्छ त्यो बेलाको लागि एकदमै सफल गीत हो र अहिले पनि यसो सुन्यो भने अहिलेको लागि पनि हाम्रो परिवेशहरू बुझ्छ यो गीतले चाहिँ। हिँड्ने मान्छे लड्छमा हामीले के भनेको छौँ भने जसको जिन्दगीमा पनि प्रब्लम्सहरू आउँछ नै, जसको जिन्दगीमा पनि सानो ठुलो समस्याहरू आइराखेको हुन्छ, तर त्यो समस्याहरूलाई चाहिँ हामीले हल गर्नुपर्छ, किनभने हिँड्ने मान्छे नै हो लड्ने भनेको, नहिँडिकन लड्दै लड्दैन भन्ने चाहिँ यो गीतको मेन भ्यालुज नै यसरी चाहिँ लिएर आउन खोजेको छ। जब 2004 मा यो गीत रिलिज गरेका थियौँ त्यतिखेर रक सङ्ग्सको लागि स्थान नै थिएन खासमा, फ्यु रक ब्यान्ड्सहरू हुनुहुन्थ्यो। अझ हामी अलिकति चर्को आवाजमा गर्थ्यौँ, टाउको हल्लाउँदै गीतहरू लेख्थ्यौँ। हामीलाई I think स्थान पाउनको लागि बेसरी गाह्रो भएको थियो। पिक लाइन होला हिँड्ने मान्छे लड्छ भनेर हामीले जुन चाहिँ हिँड्ने मान्छे लड्छ गर्दाखेरिको त्यो चिजहरू मान्छेहरूलाई एक्सेप्ट गर्दिनँ, मलाई मन पर्दैन भन्दा भन्दै पनि दिमागमा चाहिँ बसिरहेको थियो र उहाँहरूले चाहिँ गीत गाइराख्नु भएको थियो। मेरा मम्मीले नै के भन्नुहुन्थ्यो भने यसरी चिच्याएर गीत कसले गाउँछ भनेर भन्नुहुन्थ्यो, तर मैले उहाँले नै यो गीत गाइराखेको पनि सुन्थेँ। भनेको त्यो चाहेर होस् या नचाहेर होस् त्यो हुक लाइन चाहिँ त्यो दिमागमा चाहिँ अड्किराखेको थियो सबैजनालाई। मेहनत गर्यो भने जङ्गार पनि तरिन्छ, जति छेकौँ खामलाई प्रकाश त छरिन्छ भनेर जुन लिन खोजेका छौँ। हाम्रो फेमस पञ्च लाइनहरू नेपाली प्रोभर्ब्सहरूमा हुन्छ जुन तिनीहरू चिजहरू नै उद्देश्य के लिनु उडी छुनु चन्द्र एकबाट नै हामीले यस्तो यस्तो मोटिभेसनल लाइन्सहरू राखेर चाहिँ हामीले भिडियोजमा पनि त्यसरी नै राख्न खोजेका छौँ। सम्भवतः यो फर्स्ट भिडियो जहाँनिर चाहिँ हामीले स्पेसली एबल्ड मान्छेहरूलाई चाहिँ डिफ्रेन्टली एबल्ड मान्छेहरूलाई राखेको छौँ। कसैको हात छैन भने त्यो मजाले नै एक्सप्रेस गर्न लगाएको छौँ, because त्यो कहीँबाट पनि लुकाउने चिज होइन, उहाँहरूले त्यसलाई लुकाउनु पर्दै पर्दैन। यो भिडियोमा दुई तीनजना मान्छेहरू राखेको थियौँ जो चाहिँ डिफ्रेन्टली एबल मान्छेहरू हुन्थ्यो, हात थिएन तर उहाँहरूले गाडी चलाउनुहुन्थ्यो, यस्तो मान्छेहरूलाई गरेका थियौँ। र I think this is one of the first Nepali music video जसमा चाहिँ ट्रान्सजेन्डर कम्युनिटीको मान्छेहरूलाई पनि राखेको थियौँ।
फर्स्ट भिडियो नै हुनसक्छ सम्भवतः, किनभने हामी जस्तो छौँ त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले त्यो भ्याल्यु चाहिँ दिन खोजिरहेको थियौँ। यो भिडियोको डिरेक्सन चाहिँ पूजा गुरुङले गर्नुभएको थियो, beautifully done. I think music भिडियोको उमा पनि होडमा पनि यसले अर्कै खालको मेसेजेसहरू दिइराखेको थियो। मलाई अहिले पनि याद छ, मेरो छोटो कपाल थियो अनि म एकदमै स्किनी पनि थिएँ। भिडियोज आउँदाखेरि धेरैले के उ गर्नुहुन्थ्यो भने यो त गाउँदा गाउँदै ढल्छ, गाउँदा गाउँदै यसको त एनर्जी सकिन्छ भन्ने खालको कमेन्टहरू पनि पास गर्नुहुन्छ। तर त्यसरी नै हामी ग्रो हुँदै गयौँ अनि हिँड्ने मान्छे लड्छ became the household rock music for everyone in Nepal. अनि अहिलेसम्म पनि हामी प्राउडली फ्लन्ट गर्छौँ यो हाम्रो गीत यस्तो मोटिभेसनल सङ छ भनेर चाहिँ। The savage Nepal चिच्याइ चिच्चा अहिले पनि हिँड्ने मान्छे लड्छ भनेर गीत गाउँछ। Thank you Vyas Breakdown for inviting me over. अरू कन्टेन्ट्सहरूको लागि subscribe to Vyas Media Network.
Vyas Media Network.